डोनाल्ड ट्रम्पले जे बोलेको छ त्यो नै अमेरिकाको परराष्ट्र नीति भनेर भन्यो। अब यो त एउटा डिक्टेटरसिप जस्तो, अब अमेरिकामा प्रजातन्त्र फेल भयो, एउटा डिक्टेटरसिप लागू भयो जस्तो देखियो कि अहिले हेर्दाखेरि। अब उसले बोलेकै कुरो जस्तो कानुन बन्ने भने जस्तो अथवा चाहिँ परराष्ट्रको चाहिँ परराष्ट्र नीति नै बन्ने भन्ने त्यो नै अचम्म लाग्दो कुरो। एउटा अमेरिका जस्तो अब प्रजातन्त्रको मसिया भन्ने चाहिँ देशले चाहिँ त्यो गर्दाखेरि त्यो अचम्म लागेको छ। यो युएसएआइडी चाहिँ डिप स्टेट हो क्या। यसले चाहिँ विश्वमा जहाँ जहाँ शान्ति छ नि, शान्ति छाइरहेको देशमा आतङ्क मचाइदिने होइन, उथलपुथल ल्याइदिने अनि सङ्घर्ष गराइदिने डिप स्टेटको काम गरिरहेको छ क्या युएसएआइडी। अब नेपालमा भन्यो भने रको कुरा भयो होइन, रले खेलिरहेको हुन्छ। अब यो सब काममा चाहिँ अब जस्तो भने तपाईँले यो ओपन सोसाइटीले चाहिँ फेरि युएसएआइडीबाट स्रोत लिने हो। युएसएआइडी त एउटा प्वाल भयो, आउने स्रोत भयो। त्यस्तो त डिएफआइडी, डेनिडा, यहाँ कैयौँ युरोपियन ऊ संस्थाहरू छ। तिनीहरूको पनि काम के हो भन्दाखेरि यो हामीहरू अब मिलेर बसिरहेका जनजातिहरू सबैलाई भड्काउने काम गरिरहेको छ क्या।
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अमेरिकी राष्ट्रपतिको चुनावमा डोनाल्ड ट्रम्पले जितेपछि त्यहाँबाट शपथ ग्रहण समारोहबाट अहिलेसम्म संसारकै आँखा त्यहीँ पुगिरहेको छ अमेरिकामै, विशेष गरेर डोनाल्ड ट्रम्पमै। त्यो घटनालाई चाहिँ तपाईँ कसरी हेरिराख्नु भएको छ?
अब डोनाल्ड ट्रम्पको हालै जितेको, हालै मनोनित गरिएको परराष्ट्र मन्त्रीले के भन्यो भने डोनाल्ड ट्रम्पले जे बोलेको छ त्यो नै अमेरिकाको परराष्ट्र नीति भनेर भन्यो। अब यो त एउटा डिक्टेटरसिप जस्तो, अब अमेरिकामा प्रजातन्त्र फेल भयो, एउटा डिक्टेटरसिप लागू भयो जस्तो देखियो कि अहिले हेर्दाखेरि। अब उसले बोलेकै कुरो जस्तो कानुन बन्ने भने जस्तो अथवा चाहिँ परराष्ट्रको चाहिँ परराष्ट्र नीति नै बन्ने भन्ने त्यो नै अचम्म लाग्दो कुरो। एउटा अमेरिका जस्तो अब प्रजातन्त्रको मसिया भन्ने चाहिँ देशले चाहिँ त्यो गर्दाखेरि त्यो अचम्म लागेको छ, अपाच्य छ।
अपाच्य भन्नु पनि मिल्यो,
तर मलाई एउटा कुरोमा चाहिँ के खुसी लागेको छ भन्दाखेरि कमसेकम 90 दिनको लागि भए पनि यो युएसएआइडीलाई बन्द गर्यो। अब हामीले त भनिराखेको थियौँ नि, हामी कहाँ चाहिँ अब यो सङ्घीयता गाह्रो छ चल्न, सङ्घीयता यो के अरे सेकुलरिजम है, अनि धर्मनिरपेक्षता है, यो यिनीहरू चाहिँ एकदम महँगो भइ जस्तो एबभ 90% हाम्रो पपुलेसन भएको हिन्दू भएको ठाउँमा धर्मनिरपेक्षताको कुरो गर्यो होइन।
धर्मनिरपेक्ष।
अब त्यो धर्मनिरपेक्षताको कुरो मात्रै गरेर त ठिकै थियो। क्रिस्चियनिटी त्यो जस्तो अब भनौँ न सबभन्दा बढी चाहिँ अब बुद्धिस्टहरूलाई क्रिस्चियन बनाएको छ कि तामाङ मगरहरूलाई त्यति अब त्यो त्यसमा चाहिँ एउटा युएसएआइडीको अफिसरले यो फक्स न्युजलाई इन्टरभ्यू नै दिएको छ। हामीले नेपालमा यो 0.5 मिलियन डलर यो एथिजमको लागि चाहिँ खर्च गऱ्यौँ भनेर भनेको छ है। भनेको 5 लाख डलर चाहिँ उनीहरूले खर्च गरेको रहेछ एथिजमको लागि।
त्यो पैसा मात्रा त धेरै सानो हो त, होइन?
होइन, डलरमा त्यत्रो भनेको त ठुलो हो नि त, 5 लाख भनेको त हजुर।
करोडौँमा भन्नु पर्यो।
अनि त्यो कहाँ कहाँ कुन कुन देशमा पनि छ एलजिटिबिक्युआई सम्म होइन। अब यो सबै कुरो भने त विकृति ल्याउने कुरो भयो नि। हाम्रो समाजमा जुन कुरो मान्य छैन त्यो कुरो अमान्य कुरोहरूलाई इम्पोज गर्ने त्यो काम चाहिँ युएसएआइडीले गरेको रहेछ कि। अब मिडियामै पनि खर्च गरेको रहेछ, नन बजेटरी एक्सपेन्डिचर भनेर खर्च गर्दो रहेछ मिडियामा।
साँच्चै यो नेपालको मिडियामा अमेरिकी लगानी एकदम प्रत्यक्ष छ भन्ने जो आरोप लाग्छ नि, यो तपाईँलाई पनि सत्य लाग्छ या तपाईँसँग त्यस्तो केही आधार छन्?
म यो त एकदमै सत्य हो। तपाईँको चाहिँ तपाईँले ओपन सोसाइटी भनेको हामी चाहिँ डिप स्टेट भन्छौँ। यो युएसएआइडी चाहिँ डिप स्टेट हो क्या। यसले चाहिँ विश्वमा जहाँ जहाँ शान्ति छ नि, शान्ति छाइरहेको देशमा आतङ्क मचाइदिने होइन, उथलपुथल ल्याइदिने अनि सङ्घर्ष गराइदिने डिप स्टेटको काम गरिरहेको छ क्या युएसएआइडी। अब नेपालमा भन्यो भने रको कुरा भयो होइन, रले खेलिरहेको हुन्छ। अब यो सब काममा चाहिँ अब जस्तो भने तपाईँले यो ओपन सोसाइटीले चाहिँ फेरि युएसएआइडीबाट स्रोत लिने हो। त्यसले चाहिँ फेरि नेपालमा अफिस खोलेको छ, अनि नेपालमा उसले आफ्नो खुसीले बाँड्ने हो कि पैसा। अनि ओपन सोसाइटीले त उसको वेबसाइटमा राखेकै छ नि, कुन कुन संस्थालाई कुन कुन पत्रिकालाई कति कति पैसा दिएको भनेर
यो सार्वजनिकै छ।
सार्वजनिक वेबसाइटमै छ। ओपन सोसाइटीको वेबसाइटमा जानुहोस्, त्यहाँ चाहिँ देख्नुहुन्छ है। अब त्यो त सार्वजनिक गरेको पैसा भयो, त्यो बाहेक अब नन बजेटरी फन्डबाट कति आयो त? त्यसै अब यहाँ चाहिँ तपाईँको चाहिँ सङ्घीयताको माहौल बनेको छैन क्या। सङ्घीयता भनेको छ, अब यो धर्मनिरपेक्षता भनेको छ, त्यो सबैको माहौल। अब त्यो खासमा भन्ने हो भने त संविधान ल्याउने बेलामा पनि, त्यो घोषणा गर्ने बेलामा पनि त्यो कुरै थिएन नि। तपाईँको अब के भनेको थियो भन्दाखेरि सक्रिय राजतन्त्र नमान्ने होइन, हिन्दू धर्म फाल्ने भन्ने पनि थिएन। एकैचोटि घोषणा भइदियो कि यो कृष्ण सिटौला गृहमन्त्री थियो, उसले चाहिँ अब चुनाव जितेको पनि होइन, उसले चाहिँ संसदमा गएर सिधै पढेर सुनाइदियो। सुनाउने चाहिँ अब हाम्रो कुलबहादुर गुरुङ, कृष्ण सिटौलाले ड्राफ्ट बुझायो। अनि त्यो काङ्ग्रेसीहरू नै गिरिजाप्रसादले नै मलाई थाहा नै भएन यो त कताबाट छिर्यो छिर्यो भन्छ।
यो
अब काङ्ग्रेस
भेस्टेड इन्ट्रेस्ट तपाईँले जो भन्नुहुन्छ त्यो छ यसमा पनि।
हजुर भेस्टेड इन्ट्रेस्ट जबरजस्ती अब यो छिरा यहाँ
जस्तो तपाईँले अघि एलजिबिटिआईको कुरा गर्नुभयो, यो समलिङ्गीको विषय थियो। अब डोनाल्ड ट्रम्पले पनि त्यो उनको स्पिचहरूमा सुन्न सकिन्छ, there are only two gender, male and female भनेको।
gender.
त्यो अमेरिकाको राष्ट्रपतिले यो दुनियाँलाई थाहा छ त यो त होइन, मेल फिमेल, यो यसैमा फोकस चाहिँ किन गर्नु पर्यो?
हजुर हो, होइन
थर्ड जेन्डर किन भन्न सकेनन्?
उसले त अहिलेदेखि भने होइन, उसले चुनावदेखि नै भने हो यो डिस्क्रिमिनेसन किन गर्ने, अथवा यो युएसएआइडीले त यो एलन मस्कले यो अपराधीहरूको संस्था भनेको छ। खासमा भन्ने हो भने यो कुरोमा चाहिँ डोनाल्ड ट्रम्पलाई अरू कुरोमा म सहमत छैन, यो कुरोमा सहमत किन छु भन्दाखेरि अरू देशमा अपराध क्रियाकलाप गराइदिने, अरू देशमा पैसा खुवाएर मान्छेलाई भ्रष्ट बनाइदिने होइन, नचाहिने अब देशको चाहिँ अब संस्कृति यो सब कुराहरूलाई चाहिँ बिगारिदिने। अब यहाँ नेपालमा पनि एलजिबिटिक्यूको चाहिँ कसले चाहिँ ल्यायो भन्दाखेरि यही पश्चिमाहरूको बाट आयो, अदालतले मान्यता दियो होइन,
यो के क्या क्या यो त नेपाल त राजधानीको रूपमा
हजुर अदालतले नै मान्यता दियो होइन। अब विदेशमा अब यसरी खुल्लमखुल्ला मिडियामा सहयोग गर्छु भनेर मिल्दैन नि, मिडियामा सहयोग गर्ने भन्ने कुरो त एउटा घोर घोर आपत्तिजनक कुरा हो। अब यहाँ त
जस्तो एउटा कुरा मैले अर्को पनि जोडिहालेँ, यो अमेरिकन एम्बेसीमा we support Ukraine भन्ने ब्यानर देखिन्थ्यो, अहिले चाहिँ त्यो ब्यानर देखिँदैन, के किन यो चाहिँ
अब यो राष्ट्रपति परिवर्तन भयो, यो राष्ट्रपतिको चाहिँ के भन्दाखेरि युक्रेनलाई हामीले किन सहयोग गर्ने, किन अमेरिकाको ट्याक्स पेयरको मनी किन उ गर्ने, मेक अमेरिका ग्रेट एगेन भन्ने उसको चाहिँ यो पुरानो स्लोगन हो।
स्लोगन?
अनि उसले त अब विदेशीलाई हामीले किन, विदेशलाई किन सहयोग गर्ने, पहिला हाम्रो देशमा पुलहरू यस्तो चाहिँ पुरानो भइसकेको छ, यो पुल नयाँ बनाउनु पर्यो, हाम्रो देशमा कल कारखानाहरू चल्नु पर्यो, अब अरू देशले उन्नति गरिसक्यो हामी किन उन्नति गर्दैनौँ भन्ने किसिमले उसले चाहिँ बिल्ड अमेरिका एगेन भनेर स्लोगन दिएर आएको हुनाले
भनेपछि त्यो पैसा अब वारमा पनि
वारमा गर्ने खर्च किन गर्ने हामीले, नाटोलाई किन हामीले खर्च गर्ने, कि हामीले चाहिँ सबै यो EU कन्ट्रीहरूको चाहिँ सुरक्षाको ठेक्का लिने, हामी आफ्नो
जस्तो अमेरिकाको अर्थतन्त्र त हतियारमा आधारित छ भनिन्छ नि, यो लडाइँ नै नगराएपछि अमेरिकाको अर्थतन्त्र कसरी सुदृढ हुन्छ त?
यो यस्तो हो। अब त्यो दुई चारजना हतियार व्यापारी त फाइदा हुन्थ्यो होला लडाइँ गर्दाखेरि होइन। तर अब ट्रम्पको चाहिँ नीति के हो भन्दाखेरि सबै यो उत्पादनहरू आफ्नै देशमा हुनु पर्यो, विदेशको उत्पादनलाई टेरिफ लगाइदिएर महँगो बनाइदिएर आफ्नो उत्पादनलाई इन्करेज गर्न खोजेको हो नि उसले। अब कतिसम्म सफल हुन्छ त्यो त भन्न सकिँदैन, किन भन्दाखेरि अमेरिकामा काम गर्ने मान्छे नै छैन, विदेशबाट गएर काम नगरिदिने भने त त्यो टोयलेट पनि सफा हुँदैन, घर पनि रङ लाग्दैन, त्यो भत्केको त्यो ऊ पनि बन्दैन, ढोका पनि
जस्तो अमेरिकाले त सबै आप्रवासीहरू जो इलिगल बसिरहेका छन् सबैलाई पठाइदिरहेको छ, डिपोर्ट गरिदिरहेको छ।
फिर्ता गरिरहेछ। त्यसले गर्दाखेरि त्यहाँनिर अब क्राइसिस हुनसक्छ। जस्तो हामी कहाँ पहिला अब काम गर्ने मान्छेहरू पाइन्थ्यो नि घरमा, अब त्यो आजकल त पाइँदैन नि, सबै विदेश गएको छ। त्यस्तै अमेरिकामा पनि अब क्राइसिस हुनसक्छ, विद्रोह हुनसक्छ, त्यहाँ गृहयुद्ध हुनसक्छ अमेरिकामा। किन भन्दा अब काम गर्ने मान्छे पाइएन, अब मान्छेको भाडा ज्याला बढ्छ स्वत होइन, स्वभावत। अनि अब उत्पादन ओभरनाइट उत्पादन बढाउँछु भनेर हुँदैन होइन। अब त्यसको लागि त अब उद्योग खोल्नु पर्यो, उद्योगमा लगानी आउनु पर्यो, सबै एकै रात त हुँदैन नि।
जस्तो श्रीलङ्काको अवस्था पनि त्यति राम्रो हुँदाहुँदै पनि सबै नीति एकैचोटि लगाउँदाखेरि कोल्याप्स भएको जस्तै अमेरिकामा पनि त्यो समस्या हुन्छ कि अमेरिका चाहिँ सर्भाइभ गरिहाल्ला, के लाग्छ तपाईँलाई?
हजुर, ठुलो देश भएको हुनाले तुरुन्तै अब अमेरिका ठुलो देश हो, तुरुन्तै अब यसको असर देखिन नहाल्ला कि होइन। किन भन्दाखेरि उसको क्यापिटल इकोनोमी पनि ठुलो छ, इकोनोमीले पनि धान्छ। अब केही लागेन भने फेरि ट्रम्पले फेरि पुरानै पोलिसी, अहिले त चुनावको चाहिँ तात्तातै गर्यो, भोट तान्नलाई यो सब गर्यो, भोलि गएर अनिखेरि सबै बिर्सिन्छन्, अनि बिस्तारै फेरि आउनु दिने, विदेशीहरूलाई आउनु दिने, किनभने काम गर्ने नै पाइँदैन रहेछ विदेशी आएन भने त भन्ने। त्यस्तै गरेर अब यो टेरिफहरू अलिअलि बढाएको जस्तो देखायो, अनिखेरि भित्र छिर्नु दियो।
फेरि फिर्ता पनि लैराख्ने यति चाँडै चाहिँ किन?
जस्तो अब घोषणा गर्यो क्यानाडामा चाहिँ अब लगाउने भनेर चाहिँ घोषणा गर्यो, भोलिपल्टै एक महिनाको लागि भनेर सस्पेन्ड गर्यो। अब यो पनि भइरहेको छ, त्यो त स्टडी नगरिकन राष्ट्रपतिले बोल्ने कुरो होइन, उसले त भटाभट एक्जिक्युटिभ अर्डरै इस्यु गर्यो, मेक्सिको, चाइना, क्यानाडा होइन।
अब जस्तो यो ब्रिक देशहरूसँग पनि उसको सम्बन्ध बिग्रिरहेको भन्ने समाचार हामीले सुनिरहेको थियौँ, तर अचानक भारतका प्रधानमन्त्रीलाई फेरि अमेरिका भ्रमणको निम्तो दिएरै बोलाएको छ।
हजुर,
यो ब्रिक्ससँग सम्बन्ध सुधार गर्ने प्रक्रियामा देखिन्छ कि अझ अब
कस्तो
ब्रेक एन्ड रुल भन्ने हुन्छ नि, ब्रिक्सलाई
ब्रिक्सलाई ट्रम्पले दुश्मनकै रूपमा लिएको छ, रुसले अगाडि सारेको हो नि त यो। अब रुस नै अग्रसर छ, रुसले नै अब ब्रिक्स मनी गरौँ भनेर लन्च गरौँ भनेर भन्यो,
डलरलाई विस्थापित गर्ने,
डलरलाई विस्थापित गर्ने हिसाबमा।
यो ब्रिक्समा यति क्षमता छ डलरलाई विस्थापितै गर्न सक्ने?
अब यिनीहरूले जति यो सेङ्सनहरू लाउँछ नि अमेरिकाले, त्यति नै अब त्यो यो चाहिँ अझ उग्र रूपमा जान्छ क्या। ब्रिक्स भनेको अहिले त भारत, रुस, अमेरिका, चाइना मात्रै होइन, भारत, रुस, चाइना मात्रै होइन नि, त्यहाँ साउदी कन्ट्रिजहरू होइन, धेरैवटा देशहरू आइसकेका छ। त्यसले गर्दाखेरि
इन्डोनेसियालाई पनि जोडे क्या होइन
इन्डोनेसिया पनि आइसकेका छ होइन। अनि सबैले मिलेर आफ्नो इकोनोमी चलाउन खोज्यो भनेदेखि त चलिहाल्छ नि होइन। त्यो कतिसम्मको अब गिभ एन्ड टेक हुन्छ। अब इन्डियाले पनि हेर्ने भनेको इन्डियाले आफूलाई सुपर पावरको यसमा चाहिँ रेसमा चाहिँ ल्याएको छ।
रेसमा।
अब इन्डियाले कोसित कसलाई चाहिँ अब ओभरटेक गर्ने भन्दाखेरि चाइनालाई हो, सक्न त सक्दैन चाइनालाई, तैपनि इन्डियाले पनि अब चाइनाको हिसाबमा आफ्नो पनि अब सैनिक सामरिक हतियारहरू लिने। तर अब इन्डियाले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि यसको चाहिँ सिग्निफिकेन्स तानातानको चाहिँ अहिले त अब रुस लबी र अमेरिकन लबी बिचको तानातानमा कोबाट मैले बढी फाइदा लिन सक्छु त्यो हिसाबमा गयो कि होइन।
भारतको यो ढिलमुले नीति भन्छ होइन, जता फाइदा छ उतैतिर दौडिने, यसले भारतलाई कालान्तरमा फाइदा गर्ला कि बेफाइदा?
यस्तो ढुलमुले नीतिले कालान्तरमा त यो फाइदै गर्छ। तैपनि मेरो विचारमा भारतले यही ढुलमुले नीति देखाएर रुससितै अलायन्सलाई स्ट्रङ बनाउँछ कि मेरो विचारमा है। तर अमेरिकाको लागि भारत किन महत्त्वपूर्ण छ भन्दाखेरि भारत टेकेर चाइना हेर्ने हो क्या अमेरिकाले। अब नेपाल पनि महत्त्वपूर्ण भएको कारण त्यही हो। नेपाल जनसङ्ख्या धेर भएर अथवा चाहिँ नेपालको चाहिँ धेरै ऊ भएर होइन, नेपालबाट चिन हेर्न अथवा चिनलाई घेर्न सजिलो, त्यो हिसाबले मात्रै नेपाललाई एमसिसी यताउति आएको हो।
एमसिसी सबै बजेट रोकिँदा पनि एमसिसी रोकिँदैन भन्छन्, यो चाहिँ किन?
एमसिसी अर्कै प्रोजेक्ट अनुसार आएको हो, यो युएसएड अन्तर्गत होइन।
युएसएड अन्तर्गत होइन
एमसिसी आएको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसी आएको हो यो।
भनेपछि अहिले यो युएसएड अन्तर्गत जति रोकिए, यो युएसएड अन्तर्गत विकासका हुन्, यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा पार्ट हो भन्ने कुरा क्लियर भएको।
हजुर हजुर, इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ सैनिक स्ट्राटेजी हो। यो भारतदेखि पेसिफिक जोनसम्म, पेसिफिक रिजनसम्म चाहिँ अमेरिकाले सामरिक इन्फ्लुएन्स फैलाउने त्यो हो। त्यस अन्तर्गत एमसिसी पनि आएको हो। र एमसिसी यो युएसएआइडी जस्तो चाहिँ बन्द होला जस्तो लाग्दैन।
जस्तो अमेरिकाको प्रभाव हुनको लागि त उसले गरेको खर्च एनजिओ आइएनजिओ र विभिन्न सङ्घ संस्थाहरू, मिडिया, अब तपाईँले जोडिहाल्नुभयो होइन, सबैतिर उसको लगानी एक्कासी यसरी युएसएड अन्तर्गत रोकियो भने अमेरिकीको प्रभाव यति भारतलाई राम्रै राखे पनि नेपालमा चाहिँ कस्तो रहला?
अब अर्को बाटोबाट फेरि फन्ड गऱ्यो भने बेग्लै कुरा हो, नभए यहाँ त अब धेरै 300वटा संस्थाहरू छटपटिसक्यो, त त्यो नेपालको लागि फाइदा हुने संस्थाहरू होइन कि। अनि बरु हामीलाई त्यो बन्द भयो भनेदेखि कमसेकम हामीलाई मेहनत गर्ने एउटा बानी बस्छ, आत्मनिर्भर बन्ने।
बानी पानी।
यो सरकार देश नेताहरूको बुद्धि छ भने त आत्मनिर्भर हुनु पऱ्यो नि। कृषिमा आत्मनिर्भर हुन सक्छौँ हामीहरू, होइन? औद्योगिक उत्पादनमा आत्मनिर्भर हुन सक्छौँ हामीहरू। त्यहाँतिर लाग्नु पऱ्यो नि, चेत्नु पऱ्यो। सधैँ अब अरूले दिने बानी भइसकेपछि त त्यही लियो खायो।
अब जस्तो एउटा प्रश्न सामाजिक सञ्जालमा उठेको छ, अमेरिकाबाट रिटर्न भएको एकजनाले नेपालको सरकार हल्लाइदियो, नेपाल प्रहरीलाई हल्लाइदियो, नेपालको प्रशासनलाई हल्लाइदियो।
अब
यो भन्नुको अर्थ सिधा नाम नतोके पनि रवि लामिछानेलाई इङ्गित गरेको हामीले देख्छौँ होइन।
हजुर,
अहिले 17,000 हजारौँ भनौँ न, अझै त यकिन त छैन, एकदम कम्प्लिट डाटा होइन यो, त्यत्रो हजारौँको सङ्ख्यामा अमेरिकाबाट नेपाल आयो भने नेपालको व्यवस्था नै परिवर्तन हुने डर पनि छ भन्छन् नि, तपाईँलाई यसमा के लाग्छ?
अब सबै रवि लामिछाने जत्तिकै त हुँदैन, होइन? कति अब रवि लामिछाने एकजना पात्र हो क्या, बोल्न सक्ने गर्न सक्ने भन्ने देखायो नि उसले, ती
देश विदेश घुमेकोहरू सबै बोल्न सक्छन् भन्ने मान्यता छ एउटा।
त्यो मान्यता काम लाग्दैन। त्यही पनि अब चाहिँ विदेशबाट आइसकेपछि त्यहाँबाट कति लाख बुझाएर छिरेको छ, तिनीहरू फर्केर आइसकेपछि एउटा विद्रोह त हुनसक्छ, होइन? त्यो तपसिलको कुरा भयो, भोलि आउने कुरा हो। सबैजना फेरि त्यो खालको मान्छेहरू हुँदैन नि। रवि लामिछाने जस्तो अरू पनि छन् नि त, अरू पनि नेपाल फर्केर आएका छन् नि, सकेका छैन नि।
जस्तो नेपाल फर्केर आउनेहरू पढे लेखेकाहरू, विशेष गरेर बौद्धिक जमातहरू जो फर्किन्छन्, यिनीहरूले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो घटनाको सुरुवात देखाइसकेका छन्, जस्तो प्रहरीहरूसँग त्यहाँको सुरक्षाकर्मीहरूसँगै होइन, त्यो वाद विवाद एकदमै चर्चित छ क्या आजभोलि सामाजिक सञ्जालमा। त्यो सङ्केत नेपाल सरकारले त्यसलाई कस्तो रूपमा कसरी लिएला?
जस्तो भारतले त आफ्नो नागरिकहरूलाई आफ्नै प्लेनबाट ल्याउने भन्ने छ, नेपालले चाहिँ जस्तो के प्रोसेस गरेर होला अहिले?
त्यो त मलाई थाहा भएन। अब यो नेपालले के गरिरहेको त्यो नै अत्तो पत्तै छैन। एमसिसीको बारेमा सरकारको पदाधिकारीहरूलाई थाहा छैन,
रोक्यो कि चलिरहेछ?
रोकियो चलिरहेको केही थाहा छैन कि। जस्तो अब युएसएआइडी फेरि अन्तर्गतको प्रोजेक्ट फेरि आउँछ कि आउँदैन होइन। अब यो सरकार त अब के भन्ने, युएसएआइडी अन्तर्गत 10% मात्रै बजेटरी एक्सपेन्डिचर रहेछ। भनेको मतलब उसले टोटल पैसा छुट्याएको मध्ये 10% मात्रै अर्थ मन्त्रालयमा जाँदो रहेछ, अरू पैसा त युएसएआइडीले आफै खर्च गर्दो रहेछ। र कहाँ खर्च गर्छ, कस्तो ठाउँमा खर्च गर्छ त्यसको पनि मतलबै छैन। जहाँ खर्च गरे पनि हुन्छ तिमी गर भनेर त्यो छुट दिएको रहेछ।
यो छुट भारतलाई पनि छ कि होइन? 20 करोडसम्मको परियोजना भारत,
भारतलाई पनि छ, भारतलाई पनि दिएको छ। त्यस्तै यस्तो त एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रले यसरी विदेशीलाई पैसा खर्च गर भन्ने छुट दिनु मिल्दैन, कहीँ पनि संसारमा दिँदैन यस्तो।
यो नेपालीलाई मागेर खाने, परिश्रम नगर्ने बाटोतिर डोर्याउँछ यसले चाहिँ।
हजुर।
जस्तो अब यो युएसएड बन्द हुँदै गर्दाखेरि यदि पर्मानेन्टली बन्द भयो भने चिनको टाउको दुखाइ चाहिँ सन्चो हुन्छ भन्ने एक प्रकारको भाष्य अहिले सिर्जना भइरहेको छ कि त्यो चिन चाहिँ हाम्रो नेपालकोबाट कति सन्तोष, कति ढुक्क भएर बस्नुपर्छ?
अब यहाँ यस्तो छ, युएसएआइडी त एउटा प्वाल भयो, आउने स्रोत भयो। त्यस्तो त डिएफआइडी, डेनिडा, यहाँ कैयौँ युरोपियन संस्थाहरू छ। तिनीहरूको पनि काम के हो भन्दाखेरि यो हामीहरू अब मिलेर बसेर आएको जनजातिहरू सबैलाई भड्काउने काम गरिरहेको छ क्या डिएफआइडी। तर अब त्यो डिएफआइडी चल्यो चल्यो चल्यो, एकान्त कुनामा ठुलो अफिस राखेर चलाएको थियो, अहिले त्यहाँबाट अफिस सारिसक्यो। अहिले मैले सुन्दैछु अब एम्बेसीको एउटा कुनामा एउटा कोठा लिएर बसेको छ अरे। किनभने युकेको इकोनोमी त डामाडोल भयो। डामाडोल भइसकेपछि के गर्ने भन्दाखेरि अब यो दिन सक्ने अवस्थामा भएन। जबसम्म आफ्नो गोजी गरम हुन्छ अनि बाँड्ने न हो पैसा त मगन्तेहरूलाई, आफ्नैमा गोजीमा नभएपछि त बाँड्न सक्ने भएन। अनि त्यो डिएफआइडी पनि खुम्च्यो अहिले। डेनिडा के गरिरहेको थियो अहिले मैले तत्काल उ छैन। स्विस फन्ड पनि छ, अर्को नर्वेजियन फन्ड छ, यिनीहरूले पनि राम्रो कामहरू गरिरहेको छैन क्या। स्विस फन्ड त अब आफ्नो हैसियत देखाउनुको लागि विभिन्न उस कन्ट्रोभर्सीमा आइरहेको छ। त्यसपछि गएर इन्डिया पनि छ, इन्डियाले पनि अब यहाँ जथाभावी खर्च गरिरहेको छ। त्यो पनि सबै रोकियो भने चाहिँ एउटा राम्रो हुन्थ्यो होइन। हाम्रो त 3 करोड पनि, 3 करोड भनेको छ, 3 करोडमा त 1 करोड त बाहिरै होला। 2 करोड जनता भएको देश चल्नलाई गाह्रो हुने थिएन क्या। अब यो तपाईँलाई भनौँ न, यो बुढी गण्डकी चिनलाई दियो, अनि एउटा सरकारले चिनलाई दियो, अर्को सरकारले आएर हुँदैन भारत रिसाउँछ भनेर चिनसँग खोस्यो। अनि के भनेर खोस्यो भन्दाखेरि यो हामी आफै बनाउने भनेर खोस्यो। अनि यहाँको चाहिँ विद्वानहरूले, आर्थिक ऊहरूले सबैले यो त हामी आफै बनाउन सक्ने रहेछ, 6-8 वर्षमा बनाउने रहेछौँ, यो सरकारले यति यति पैसा वर्षको दियो भने भनेर भन्यो। अनि त्यसको मोडालिटी तयार, इन्भेस्टमेन्ट मोडालिटी तयार गरेर जलस्रोत मन्त्रालयले अर्थ मन्त्रालयमा पठायो। अर्थ मन्त्रालयले फाइल चेपेर राखेको राखेकै छ, त्यो निकाल्दै निकाल्दैन। हामीहरूले तपाईँको चाहिँ 40 वर्ष अगाडि पत्रकारिता गर्दाखेरि अरुण 3 प्रोजेक्ट बन्नै पर्छ, वर्ल्ड ब्याङ्कको नेतृत्वमा है, जापानिज जर्मन सहयोगमा बन्ने भनेको त्यो अरुण 3 40 वर्ष अगाडि है, 30 वर्ष अगाडि त हामी त्यो अरुण 3 को पानी आउँथ्यो, बन्नै पर्छ भनेर भनेको। अनि त्यहाँबाट इन्डियनहरूले मेनिपुलेट गरेर सबै त्यो अरुण 3 फाइनल भइसकेको प्रोजेक्टलाई क्यान्सल गर्न लगायो। त्यतिखेर अब एमालेलाई प्रयोग गरियो, अरुण 3मा चाहिँ कति कमिसन खाएको छ त्यो चाहिँ हामीलाई एडभान्स रूपमा चाहियो भनेर भन्यो, वर्ल्ड ब्याङ्कलाई चिठी लेख्यो।
अरुण 3 वर्ल्ड ब्याङ्कले क्यान्सल गरिदियो, यस्तो पनि हुन्छ भनेर क्यान्सल गरिदियो। अब 30-40 वर्ष पछाडि अहिले कसले बनाउँदैछ त्यो अरुण 3? भारतले है।
इन्डियन सेना बसेको हाइड्रो पनि भनेर चिनिन्छ होइन,
सेना आएर सुरक्षा दिएर बनाइरहेछ। त्यस्तै अब बुढी गण्डकी भनेको चाहिँ तपाईँको चाहिँ अब मल्टिपर्पस प्रोजेक्ट हो कि। मल्टिपर्पस भनेपछि त्यहाँबाट सिँचाइ हुन्छ, पानी हुन्छ है, अब ताल हुन्छ, त्यहाँ माछा पालन हुन्छ होइन, हरेक कुरा हुन्छ, धेरै कुराहरू हुन्छ कि त्यो मल्टिपर्पस भनिसकेपछि हामी माछा पालन गर्न सक्ने भयौँ, टुरिस्ट डेस्टिनेसन बनाउन सक्ने भयौँ होइन, त्यहाँको पानीबाट चाहिँ हामी चाहिँ वाटर वेजहरू चलाउन सक्ने भयौँ होइन। त्यो सबै चाहिँ अब पानी बेचे पनि भयो हामीले, मिनरल वाटरमा हिमालबाट आएको पानी भनेर बेचे पनि भयो होइन। त्यो सबै गर्न चाहिँ छोडेर अब इन्डियालाई कहिले बुझाउने भनेर तयारी गरेर बसिरहेको छ।
बार्गेनिङ चलिरह होला।
बार्गेनिङ भन्दा पनि अब त्यो मलाई सरकारमा ल्याइदियो म तँलाई दिन्छु भन्ने हिसाबमा हुन्छ अहिले।
अब जस्तो हामी अन्ततिर पनि छौँ, अहिले सबैतिरको एडहरू किन भनेपछि यो अर्थतन्त्रमा आएको उतार चढावले गर्दा होइन, आर्थिक मन्दीले गर्दा कसैले पनि पैसा फ्रीमा बाँड्न नसक्ने अवस्था आइसकेको छ। यो बेलामा हाम्रो देशको नेतृत्वले के प्रयास गर्यो भने चाहिँ हामी स्वावलम्बी हुन्छौँ, देश आर्थिक रूपमा टाँट पल्टिनबाट रोकिन्छ।
यो चन्दा दिने भने अनुदान दिने भन्ने कुरो चाहिँ, ग्रान्ट दिने भन्ने कुरो चाहिँ यो सेकेन्ड वर्ल्ड वारदेखि सुरु भयो क्या। सेकेन्ड वर्ल्ड वारमा दुईवटा लबी देखियो, एउटा रसियन लबी, एउटा अमेरिकन लबी, र कोल्ड वार सुरु भयो। कोल्ड वारमा अब हामी जस्तो गरिब देशहरूलाई चाहिँ दुईतिरबाट ल म तँलाई यति पैसा दिन्छु, यति पैसा दिन्छु भन्ने त्यो कम्पिटिसन चल्यो, होडबाजी चल्यो है सेकेन्ड वर्ल्ड वारमा। तर त्यो अब अहिले आएर के भयो भन्दाखेरि यो चन्दा यो फ्रीमा चाहिँ दिने भन्ने कुरो चाहिँ बन्द हुँदै गयो। अनि अहिले त फेरि युरोपमा पनि अब आर्थिक मन्दी आइरहेछ, अमेरिकाकै अवस्था के हुने भन्ने कुरो चाहिँ अब थाहा छैन। सबै अब ब्रिक्स राष्ट्रहरू, यो साउदी राष्ट्रहरू, यो गल्फ राष्ट्रहरू मिल्यो भनेदेखि अमेरिकाकै डेब्री टाइट हुनसक्छ होइन। अब त्यस कारणले गर्दाखेरि यो चन्दा यो अनुदान चाहिँ बढ्नेवाला चाहिँ छैन क्या, घट्दै नै जान्छ, घट्छ र बन्द नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ अब हाम्रो विवेक छ भनेदेखि चाहिँ हामीले जति सक्दो सफ्ट लोनमा पैसा लिने। सफ्ट लोन भनेको 50%, 0.5% होइन, 0.5%, 0.1% त्यस्तोमा पनि पाउने पैसाहरू पनि छ। हामीले आफ्नो चाहिँ कूटनीतिक क्षमतालाई अभिवृद्धि गरेर इफेक्टिभ बनाएर जापान जस्तो देश होइन, गल्फ कन्ट्रिजहरू भयो, जहाँ जहाँ पैसा छ तिनीहरूसित चाहिँ अब चाहिँ सफ्ट लोनहरू लिने, त्यो पनि अब 25 वर्ष 50 वर्षको लागि सकिन्छ भने लिने र त्यो तिर्दै जाने, त्यसरी अब लोन लिएर गर्ने हो। अब चाहिँ अरूले आएर मेरो देशको विकास गरिदिन्छ भन्ने हुँदैन, विकास चाहिँ आफै गर्नुपर्छ, आफै बनाउनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा धन्यवाद।